कार्यसमितिका सदस्यज्यूहरू र जिल्लाबाट पाल्नुभएका महिला दिदीबहिनीहरू र सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो चाजलो। म गङ्गा गुरुङ दुर्गा प्ह्च्यु, नासा तोनी नासा, तोनी नासा भनेर चिन्दैन, ताङटिङ किन ताङटिङ तोनी नासा भयो, यो तमुकिना तोनी नासा र ङ चाहिँ कास्की जिल्लाका सदस्य हैसियतले तीन कार्यक्रममा प्रयोग हो। प्यामस्या छ्याम ममु, छ्यामस्या लोममु, लोमस्या लोममु भन्ने नारालाई आत्मसात गर्दै अहिले 2078 को जनगणनालाई मेरो गणना मेरो सहभागिता। अब हामी किन त्यसरी हिँडिरहेको छु भन्दाखेरि तपाईँहरूलाई अलिकति म प्रश्न पार्न चाहन्छु। किनभने 2068 सालको सायद जनगणनामा तपाईँहरूले कतिले सम्झिनुहुन्छ, कतिले सम्झिनुहुन्छ, अहिले चाहिँ कतिले चाहिँ मेरो धर्म, मेरो भाषा, मेरो जात अनि परिवारको विवरण लेखाएको छ, कतिले सायद भुलिसक्नु भयो होला होइन। तर के भयो भन्दाखेरि अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो हाम्रो नम्बर, हाम्रो यो बोन धर्म मान्ने हाम्रो गुरुङहरूको यो नम्बर किन कम भयो भन्ने कुराहरू सायद हामीले हिजोको दिनमा हामीले त्यति ध्यान नदिएर पनि सायद होला। र यसको चाहिँ मूल कारण के हुन्छ भन्दाखेरि हामीले आफ्नो अधिकार यदि खोज्ने हो भने सरकारले के गर्छ भन्दाखेरि यो देशको जनसङ्ख्यामा फलानु जात फलानु धर्म मान्नेको प्रतिशत कति छ त्यसको आधारमा उहाँहरूले चाहिँ हाम्रो हक अधिकार सुरक्षित गर्छ। जस्तै हामीले अहिले लोसारको लागि हामीले छुट्टी माग्छौँ, तर हामीले 10 पटक उहाँहरूको ढोका ढकढकाउनुपर्छ। किन भन्दाखेरि हाम्रो चाहिँ त्यस्तो किसिमको चाहिँ अलिकति हाम्रो धर्म, हाम्रो चाहिँ हाम्रो चाडपर्वहरू मान्ने चाहिँ हाम्रो जनसङ्ख्या अलिक कम भएको हुनाले उनीहरूले त्यति चासो दिँदैन। तर भोलिको दिनमा हाम्रो जनसङ्ख्या, हाम्रो यो धर्म मान्नेहरूको जनसङ्ख्या अलिक बढी भयो भने उहाँहरू चाहिँ बाध्य भएर हाम्रो लोसारमा, हाम्रो भनौँ न अरू अरू चाडहरूमा पनि हामीलाई चाहिँ बिदा उहाँहरूले चाहिँ सरकारले सूचीकृत गरेर हामीलाई चाहिँ बिदा दिन्छ। त्यस्तै किसिमको अरू अरू हकहरूमा पनि हामीले चाहिँ उहाँहरूको ढोका ढकढकाउन सजिलो हुन्छ। हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2 करोड 64 लाख मध्ये हामी बोन धर्म मान्नेको चाहिँ जनसङ्ख्या 13,000, 13,000मा हामीले चाहिँ भाषा बोल्नेमा 100मा जम्मा 1.2 जना भन्नाले झन्डै झन्डै एकजनाले मात्रै हाम्रो चाहिँ भाषा बोल्ने थियो। त्यस कारण हाम्रो भाषाहरू पनि हराउँदै गइरहेको छ। आजकल चाहिँ हामी भाषा बोल्दैन, हाम्रो घर परिवारमा हाम्रो नानीहरूलाई हामीले चाहिँ गुरुङ कुराहरू बोल्दैन होइन। त्यस कारणले त्यो पनि हराउँदै गइरहेको छ। बरु हाम्रो भाषा अरूले बोलिरहेको छ। तपाईँ कामी दमाई, अब एउटा गोरा आयो, तर गोराले पनि हाम्रो गुरुङ भाषा बोलिरहेको छ। गुरुङ भाषामा आएर यहाँ पिएचडी गरिरहेको छ, त्यस्तो गुरुङ भाषाको अनुसन्धान गरिरहेको छ, गुरुङहरूको खोजी कार्य गरिरहेको छ। तर हामी आफ्नै भएको हुनाले पनि हामीले त्यति चासो दिइरहेको छैनौँ। र हामी चाहिँ अहिले अब धेरै कुराहरू नगरिकन हामी के भन्दा अब यो मेरो गणना मेरो सहभागितामा हामी किन लागि परेको कुराहरू चाहिँ अहिले चाहिँ प्रश्न भइसकेको छ। र यसमा यो जुन ठुलो फरम छ, यो ठुलो फरम चाहिँ तपाईँको गणकले लिएर आउँछ, जुन कि अहिले अघि उहाँ हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, 24,000, झन्डै 24,000 भ्याकेन्सी छ, सरी 34,000, 34,000 होइन 39,000 गणक नेपाल अधिराज्यभरि त्यसको चाहिँ गणकको चाहिँ अब उहाँहरूले चाहिँ अब भर्ना गर्ने काम गरिरहेको छ। र 9,000 पर्यवेक्षक सुपर्यवेक्षक उहाँहरूले चाहिँ अब त्यो चाहिँ भर्ना गर्ने काम चाहिँ अब यो फर्महरू आउन लागिसकेको छ। र उहाँहरू तपाईँसँग फर्म लिएर आउँछ। यो फर्ममा ABCD 4 पाना छ। हामीले चाहिँ यो ABCD चारवटामा हामीले एकदम ध्यान दिनुपर्ने बी खण्डमा 7 नम्बर कलम, 8 नम्बर कलम, 9, 10, 11। 7 नम्बरमा जात जाति, 8 नम्बर पुर्खाको भाषा, 9 नम्बर मातृभाषा, 10 नम्बर दोस्रो भाषा र 11 नम्बर कलममा धर्मको कलम छ। तपाईँहरूले हेर्नुहोस्, यो चाहिँ तपाईँहरूको सम्पूर्णको हातमा छ होला। म यहाँ एकदम प्रश्न पार्न चाहन्छु। र यसको कोडहरू पनि त्यही गणकले लिएर आउँछ।
अहिले चाहिँ 1 नम्बर कोड के हो, 2 नम्बर कोड के हो, हामीलाई त्यो थाहा छैन। तर हाम्रो कोड के हो भन्दाखेरि हामी गुरुङहरूको यो जात जाति भनेर जुन कोड छ तपाईँको 7 नम्बर कलममा, यो चाहिँ हाम्रो जाति के हो? ल सबैले भन्नुहोस् त, हाम्रो जाति के हो? गुरुङ। हामी चाहिँ तमु भए तापनि तमु भनेर हाम्रो चाहिँ राष्ट्रिय जनगणना विभागमा हाम्रो चाहिँ तमु जाति भनेर दर्ता भएको छैन। किम तमुजा तमुमै होगा, तर तमु भी तमै आशय यो त विषयमा चाहिँ गुरुङ। हामी के भनेर चिनिन्छौँ? गुरुङ। याद गर्नु होला, हामी चाहिँ तमु बिचमा आशय सधैँ यो जाति गुरुङ जाति र गुरुङको कोड कति? 13 नम्बर। त्यहाँ चाहिँ तपाईँहरूले हेर्नुहोस्, 13 नम्बर लेखेन भने तपाईँहरूले यो 13 नम्बर किन लेखेन भनेर तपाईँहरूले चाहिँ भन्नु सक्नुहुन्छ। त्यस कारणले जात जातिको कलममा 13 नम्बर, 8 नम्बर कलम छ यहाँ चाहिँ जुन कि पुर्खाको भाषा। हाम्रो पुर्खाको भाषा भनेको मातृभाषा। हाम्रो पुर्खाको भाषा के हो?
गुरुङ।
गुरुङ है। कि तो के कोमो तमुजी कोमो तमुजी भाषामा आएको कि तपाईँ के भाषा बोल्नुहुन्छ? तपाईँ गुरुङ भाषा बोल्नुहुन्छ। गुरुङ भाषा भनेको हाम्रो कोड नम्बर 13 है, त्यो पनि 13 आउनु पर्यो। त्यस्तै गरेर मातृभाषा, मातृभाषा भनेको चाहिँ हाम्रो सबभन्दा आमाले सबभन्दा आफ्नो बच्चालाई सबभन्दा सुरुमा हाम्रो सिकाउने यो तमुकी कोमो, तर तमु भनेर तमुकी भनेर चिनिँदैन। त्यस्तै त्यो पनि गुरुङ भाषा, त्यसको पनि कोड नम्बर 13। अब आयो दोस्रो भाषा। हामी दोस्रो भाषाको रूपमा हामी के बोल्छौँ? नेपाली, होइन? तेस्रो भाषा सायद होला अङ्ग्रेजी। तर त्यस्तो हाम्रो चाहिँ पहिलो भाषा तमु, हाम्रो गुरुङ भाषा, दोस्रो भाषा हाम्रो भनेको के हो? नेपाली। अब नेपाली सारा नेपालीले, यो नेपालभरिको नेपालीले बोलेको हुनाले उसको कोड नम्बर पनि 1 नै आयो। यो हामीलाई त्यति चासोको विषय भएन, तर त्यो उनीहरूले भन्दैछ। अब आयो धर्मको महल। यो धर्मको महलमा एकदमै इम्पोर्टेन्ट छ। हामी वन धर्म, अघि हाम्रो अध्यक्षज्यूले बताइसक्नु भएको छ। वन भनेको के हो? वन भनेको खास गरी हामी बो भन्नेबाट आएको हो। पछि अपभ्रंश हुँदा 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 यसलाई वन भनियो, होइन? एन जोडियो, तर त्यसलाई चाहिँ ब भनेपछि हामी प्राकृतिक धर्म। अब यहाँ चाहिँ प्राकृतिक धर्म भनेर प्राकृतिक धर्म अनि तपाईँको एउटा छ प्रकृति धर्म र सनातन धर्म। अनि यसलाई चाहिँ हामीले यहाँ कन्फ्युज गर्नु हुँदैन। तर हामी प्राकृतिक धर्म भनेर हामी नभनौँ। हाम्रो धर्म भनेको वन, 7 नम्बर। हाम्रो कोड कति हो? 7 नम्बर। यो 7 नम्बर लेख्न एकदम तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नुहोस्। यदि तपाईँहरूले चाहिँ यदि अक्षर चिन्नुहुन्न अथवा चाहिँ अक्षर हुनुहुन्छ भने तपाईँको नानी केटाकेटीहरूलाई बाबुहरूलाई भन्नुहोस्, ल बाबु यो भर्दैछ, यसो हेर्नु पऱ्यो भनेर। हामीले पनि सक्यो भने हामी चाहिँ हाम्रो कास्की जिल्लाबाट नै हामीले के अरे यो भलिन्टियरहरू पनि खटाउँछु होला सायद त्यो बेला भयो भने। तपाईँहरूको समाजहरूले पनि यस्तो भलिन्टियरहरू खटायो भने हामीलाई एकदमै त्यो चाहिँ धेरै धेरै सहयोग हुनेछ। त्यस कारणले हाम्रो यो कोड नम्बर 7 मा हाम्रो चाहिँ धर्मको महलमा अब किन हामी चाहिँ अघि जात जाति 13 नम्बर, पुर्खाको भाषा 13 नम्बर, मातृभाषा 13 नम्बर, अब कोड 7 नम्बरमा आयो भन्दाखेरि अब हाम्रो जात जाति चाहिँ हाम्रो गुरुङ भनेर हामीले पहिला भन्यो नि त, हामी अब होइन, अब यादै गरेन। त्यस कारण चाहिँ 2078 सालको जनसङ्ख्यामा हामी 13 नम्बरमा पऱ्यौँ। नेपालमा भएको जनजातिमा हामी 13 नम्बरमा पऱ्यौँ। त्यस कारणले हामीले सबैले यो चाहिँ यो कुराहरूमा विशेष गरी यो 2078 सालको जनगणनामा हामीले चाहिँ यसलाई एकदम मध्यनजर गरेर यसलाई अगाडि सार्यो भने हामी सायद भोलिको दिनमा 5 नम्बरमा पर्न सक्छ हाम्रो जातिको जनसङ्ख्या। त्यस्तै गरी पूर्व भाषा गुरुङ आइखाम तङ्गी आएको म त गुरुङ भाषा बोल्दैन, म त नेपाली बोल्छु, म त नेपाली पो हो कि भन्ला, तर त्यो कन्फ्युज नगर्नुहोस्। हामी चाहिँ पुर्खाको भाषा मातृभाषा हाम्रो के हो? गुरुङ। त्यस कारणले गुरुङ मध्ये हामीले उ गऱ्यो भने भोलिको दिनमा हामी नेपालमा हाम्रो जात जातिमध्ये बोल्ने भाषाहरूमा हाम्रो पनि तह माथि आउँछ र त्यस्तै हाम्रो अघि नै भने हक अधिकारको कुराहरू हुन्छ होइन। त्यस कारणले यो कुरामा हामीलाई एकदमै ध्यान हुन्छ, त्यो एकदम हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था हुन्छ।